आज मिति 2082 साल 1 महिना 5 गते शुक्रबारको दिनमा बौद्धिक एजुकेसन एकाडेमीमा अध्ययन गर्नको लागि अथवा यसपालि नेपाल प्रहरी हुनको लागि यत्रतत्र छरिएर रहेका जिल्लाहरूबाट पाल्नुभएका समस्त भगवान रूपी प्रशिक्षार्थी विद्यार्थीहरूलाई प्रशिक्षण गराउनको निमित्त यो स्टेजमा अग्रपंक्तिमा पाल्नुभएका समस्त प्रशिक्षकजीहरू, यसै गरी इन्टरनेटको माध्यमबाट नेपाल प्रहरीको ब्यारे हुँदै, नेपाली सेनाको ब्यारे हुँदै, सशस्त्र प्रहरीको ब्यारे हुँदै यहाँहरू जति पनि भगवान रूपी छोरा र छोरी हुनुहुन्छ, आफ्नो छोरा र छोरीको भविष्य सुनिश्चित गर्नको लागि हामीलाई इन्टरनेटको माध्यमबाट निहालिरहनुहुने आदरणीय अभिभावकजीहरू समक्ष म बोल्दै गरेको मान्छे अथवा बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतको प्रबन्ध निर्देशक कर्णबहादुर खत्रीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यहाँहरू सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूले जुन खालको जोस जाँगर र उमङ्ग देखाउँदै आजका दिनसम्म आइपुग्नु भएको छ, यहाँले देखाउनु भएको जोस जाँगरले पक्कै पनि भोलि हुने परीक्षालाई मध्यनजर गर्दै सबैभन्दा अगाडि पुग्नुहुनेछ। तपाईँले देख्नुभएका जति पनि सपनाहरू छन् ती सपनाहरू साकार हुनेछ। यहाँहरूको अभिभावकले देखाउनु भएको जुन खालको बाटो छ त्यो बाटोलाई यहाँले पन्छाउँदै पन्छाउँदै नदीको अन्त्य अन्त्य किनारामा आइपुग्नु भएको छ। त्यो किनाराबाट पछाडि पक्कै पनि यहाँहरू फर्कनु हुने छैन, अगाडि बढ्नुहुनेछ। हजारौँ प्रतिस्पर्धीको भिडबाट आज आफूलाई उछिन्दै उछिन्दै यो स्थानसम्म आउनुभएको छ भने बाँकी तपाईँको अब यो 1100-1200 जना जति पनि हुनुहुन्छ उहाँलाई उछिन्दै उछिन्दै आफूलाई अग्रपन्थीमा राख्नुहुनेछ भन्ने पनि आशा र विश्वास लिएका छौँ। सम्पूर्ण सरहरूले भने चाहिँ यहाँहरू माझमा जो जो सरहरूले अध्ययन गर्ने सिलसिलामा कहीँ कतैबाट कमी कमजोरी भएका रहेछन् भने पनि हामीहरूले पनि तिता मिठा कुराहरूलाई यही बिर्सिदिनेछौँ र यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि तिता मिठा कुरालाई यहीँ बिर्सिएर आफ्नो भविष्यलाई सुनिश्चित गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। तपाईँहरू जुन अभिभावकले देश विदेशबाट आफ्ना छोराछोरीहरूको लागि दुःख सुख गरिराख्नु भएको छ, आफ्ना भाइ बहिनीहरूको लागि जुन दाईहरूले सङ्घर्ष गरिराख्नु भएको छ, आफ्ना भतिजाहरूको लागि जुन अङ्कल अन्टीहरूले सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँले देखाउनु भएका बाटाहरू यहाँहरू जति पनि यो टेन्ट हलमा आज उपस्थित हुनुभएको छ, यहाँले कति पनि बिर्सिनु भएको छैन। यहाँले जति पनि सत्कर्म लिएर आउनुभएको थियो त्यो सत्कर्मको साथसाथै बौद्धिक एजुकेसन एकाडेमीले थप केही ऊर्जा दिएर पठाएको छ। त्यो ऊर्जाले पक्कै पनि सकारात्मक सोचका साथ अगाडि बढ्नेछ र भोलिका दिनमा राष्ट्रसेवक कर्मचारी भएर समाजमा हुने अवाञ्छनीय जति पनि गतिविधिहरू हुनेछन्, समाजमा हुने नैतिक पतन हुने खालका जुन कामहरू छन् त्यसलाई निराकरण गर्नको लागि यहाँहरूको हात, यहाँहरूका पाइला कति पनि रोकिने छैनन् भन्ने कुरा पनि आशा र विश्वास लिएको छु। जति पनि यो देशका कुना र कन्दरमा गएर अबको 5 वर्ष, अबको 2 वर्ष, अबको 3 वर्षपछि लिड गर्ने नेतृत्व पङ्क्तिमा यहाँहरू प्रहरीको तर्फबाट पुग्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। आज जवानको लागि जुन विद्यार्थी तपाईँको यो स्थानमा आउनुभएको छ, यसै गरी अबको केही समयपछि प्रहरी सहायक निरीक्षक भएको यो आँखाले देख्न पाउनेछ। यसै गरी जो सहायक निरीक्षक हुनुहुनेछ केही समयपछि प्रहरी निरीक्षक हुँदै प्रहरी परीक्षक हुँदै माथिल्लो पोस्टमा पुगेको पनि यो आँखाले देख्नेछ र तपाईँ अभिभावकले देख्नुभएको जुन सपना छ त्यति बेला तपाईँले आफ्ना छोराछोरीहरूले पहरेदारको रूपमा आफूलाई सुरक्षाकर्मीको रूपमा नेपाल प्रहरीको वर्दीमा देख्नुभयो भने पक्कै पनि तपाईँलाई खुसीको सीमा रहने छैन भन्ने आशा र विश्वास दिलाएका छौँ। तपाईँले हिजोका दिनमा बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा जुन खालको सङ्घर्ष गर्नको निम्ति, जुन खालको सकारात्मक सोच गर्नको निम्ति पाइता टेक्नु भएको थियो, ती पाइलाहरूलाई कति पनि पछाडि हच्किन नदिकन सार्वजनिक बिदाका दिनमा पनि हामीले कक्षा सञ्चालन गरेका थियौँ। सार्वजनिक बिदा उल्लेख हुँदा हुँदै पनि त्यो बिदालाई व्यवस्था गरिकन हामीले यहाँहरूको भविष्यको निम्ति अगाडि बढाउनको लागि जुन खालको कर्म गर्दै आएका थियौँ त्यो कर्मले पक्कै पनि भोलि शनिबारको दिनमा भोलि हुने परीक्षालाई सार्थकता पुर्याउनेछ, सफलताको शिखरमा पुर्याउनेछ। जुन खालको बिहान राम्रोसँग उज्यालो नहुँदा नहुँदै बेलुका बखत अँध्यारो हुने बेलासम्म आउने प्रशिक्षणहरूको लागि तपाईँ जुन खालको हामीले सङ्घर्ष गरेका थियौँ, विद्यार्थीलाई जुन खालको साथ दिनुभएको थियो त्यो साथ र समर्थन ऐक्यबद्धता हुँदै पक्कै पनि यहाँहरूले देखेको सपनालाई साकार पार्नेछ भन्ने कुरा पनि आशा र विश्वास लिएका छौँ। जो जो विद्यार्थीहरूले आज तन मनका साथ लागि पर्नु भएको छ, जो जो विद्यार्थीले आफूलाई जोसिलो हुँदै अगाडि बढ्नु भएको छ, यो विद्यार्थीहरू पक्कै पनि प्रहरी जवानमा मात्रै सीमित नभएर भोलिका दिनमा प्रहरी सहायक निरीक्षक अथवा असह्य हुन सक्नुहुनेछ भन्ने पनि विश्वास लिएका छौँ। त्यसै गरी जो जो विद्यार्थीहरूले आफूलाई तन मन गर्दा गर्दै पनि यसपालि तपाईँको जोस जागर उमङ्ग हुँदा हुँदै पनि कुनै पनि कारणबाट कहीँबाट पछाडि रहेको रहेछ भने पनि पछाडि भएको खण्डमा पनि यहाँहरूले विद्यार्थीहरू आर्मी हुन सफल हुनेछ, कोही विद्यार्थीहरू सशस्त्र प्रहरी हुनुहुनेछ भने कोही विद्यार्थी प्राविधिक प्रहरी भएर पनि यो देशको ओजिलो स्थानमा पुग्नुहुनेछ भन्ने कुरा पनि विश्वास लिएका छौँ। जति पनि समाजमा हुने गतिशील कार्यहरू छन् त्यो कार्यको लागि तपाईँ अग्रपङ्क्तिमा पुग्नुहुनेछ। आज गरेका तपाईँका प्रत्येक कार्यहरूले भोलि बिहान समाजमा मार्ग निर्देशन प्रदान गर्नेछ, समाजलाई उत्तरगामी दिशातिर लग्नेछ। तपाईँ आज एउटा व्यक्ति मात्रै शिक्षित हुनुभयो भने भोलि बिहान सारा सिङ्गो परिवार शिक्षित हुनेछ, तपाईँ बसेको समुदाय शिक्षित हुनेछ, तपाईँ भएको समाज शिक्षित हुनेछ, तपाईँले गरेका कामहरूले प्रत्येक कामहरूले अग्रस्थान पाउनेछन् भन्ने कुरा आशा र विश्वास दिलाउन चाहन्छु। यसै गरी हामीले स्वीकारेको जुन बाटो छ त्यो बाटोले आजका दिनमा तपाईँको दुःख भए तापनि भोलिका दिनमा सुख शान्ति र समृद्धि ल्याउनेछ भन्ने कुरा पनि विश्वास दिएको छु। बिहान 5 बजे उठ्दाखेरिको जुन निन्दा भङ्ग भएको थियो, बेलुका 7 बजे अबेरसम्म बस्दाखेरि तपाईँलाई जुन खालको परेशान भएको थियो त्यो परेशानी सफलता प्राप्त गर्नुभयो भने सबै दुःख र पीडाहरू भुल्नेछ भन्ने कुरा पनि यहाँले गर्दै आउनुभएको कामहरू जो छ त्यसले राम्रो गर्दै आइरहनेछ। साथसाथै तपाईँहरू जति पनि अभिभावक हुनुहुन्छ उहाँहरू सुन्ने अभिभावकजीहरूले तपाईँहरूको बालबच्चालाई राम्रो ज्ञान सिकेर जानुभएको छ। कुनै कारणले प्रहरीबाट विमुख हुनुभयो भने प्राविधिक प्रहरी हुनुको लागि योग्य हुनुहुनेछ, कुनै कारणले प्राविधिक प्रहरी हुनुबाट असफल झेल्नुभयो भने आर्मी हुनुहुनेछ, सशस्त्र हुनुहुनेछ, तर पक्कै पनि एउटा न एउटा कर्ममा सफल भएर अगाडि जानुहुनेछ भन्ने विश्वास लिएको छु। साथसाथै हामीलाई आज इन्टरनेटको माध्यमबाट हाम्रा छरछिमेकमा रहनुभएका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा साना साना बालबालिकाहरूले अथवा यो नेपाल प्रहरी हुनको लागि आएको 18 वर्षको जोस जाँगरको कारणले कुनै कहीँ कतैबाट पनि अप्ठ्यारो परेको रहेछ भने उहाँ।